सम्पूर्ण मेरो शुभचिन्तकहरूमा नमस्कार भन्न चाहन्छु। मेरो युट्युब च्यानल सबैले हेरिदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। आज भने म तपाईहरूलाई विशेष गरी युएईको दुबाइ सहरमा अवस्थित यो बरदुबाइ गाउँमा रहेको, बरदुबाइ र देरा दुबईको बिचमा रहेको स्थलमा चाहिँ मैले लगेर तपाईहरूलाई जाँदैछु। पुरा भिडियो हेरेर इन्जोय लिनुहोस्। मनमोहक छ, सुन्दर छ, घुम्न लायकको छ। तपाईहरू पनि गएर घुम्न सक्नुहुन्छ। Let's start by metro. मेट्रोको बाटोबाट जाउँ अब। ल सुरु गरौँ है त। यात्रा सुरु भयो। विशेष गरी दुबईमा यात्रा गर्दाखेरि मेट्रो या बसहरूमा यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। यो तपाईँलाई जानकारीमूलक पनि हुनसक्छ। जो नयाँ हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ नयाँ जो दुबईमा, उहाँहरूको लागि जानकारीमूलक पनि हुनसक्छ। यात्रा गर्दाखेरि बस मेट्रोहरूमा छोरी मान्छेको सिटमा गएर बस्नु यहाँ मना हुन्छ। तपाईँ त्यहाँ गएर बसिदिनु भयो भने त्यहाँ चाहिँ तपाईँलाई जरिमाना दिने चलन छ, जरिमाना पाउनुहुन्छ। र बसहरूमा अथवा मेट्रोहरूमा यात्रा गर्दाखेरि यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ, होइन भने तपाईँलाई जरिमाना हुनसक्छ। यो तपाईँहरूको लागि जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि जानकारीमूलक पनि हुनसक्छ, यो सन्देशमूलक पनि हुनसक्छ। तपाईँले ध्यान दिनुहोला यात्रा गर्दाखेरि। यो तल देखिएको चाहिँ बुर्ज अल अरब भनिन्छ यहाँ। यो 7 स्टार होटल हो दुबईको, बिच साइडमा अवस्थित छ। साथमा उभिएको एउटा बिल्डिङ छ, त्यो पनि होटलै हो, जुमेरा बिच होटल भनिन्छ त्यसलाई। यतातिर आएर यो इन्डस्ट्रियल एरिया। तपाईँहरूलाई एउटा कुरो थाहा नहुन सक्छ, दुबईमा जो बस्नुहुने अथवा नयाँ हुनुहुन्छ दुबईमा अथवा नयाँ अथवा आउँदै हुनुहुन्छ दुबईमा भने तपाईँहरूको काम स्किल अनुसार, तपाईँहरूको एक्सपिरियन्स अनुसार काम जानेको मान्छेले यहाँ जहीँ पनि काम पाउन एकदम सजिलो हुन्छ। अरू गल्फ कन्ट्रीहरू जस्तो होइन दुबईमा। यो एउटा जानकारीमूलक पनि हो। अरू कन्ट्रीमा त यस्तो छैन, दुबईमा जस्तो हुन्न। र यहाँ चाहिँ एउटा सुविधा अथवा एउटा यहाँ काम गर्ने मान्छेहरूको लागि यति चाहिँ यहाँको गभर्मेन्टले राम्रो गरिदिएको छ। तपाईँको स्किल अनुसार, तपाईँको क्षमता अनुसार तपाईँले के काम जान्नु भएको छ त्यो काम चाहिँ यहाँ सजिलै पाउन सक्नुहुन्छ। अरू कन्ट्रीमा जस्तो हुँदैन यहाँ। जस्तो कि भिजिटमा आउनेहरूले पनि काम खोजेर गरिरहेको हुन्छ। अनि तपाईँको यहाँ काम गर्दा गर्दै पनि 6 महिना पछाडि तपाईँलाई ब्यान हुँदैन। तपाईँले काम खोजेर अर्को कम्पनीमा काम गर्न पाउनुहुन्छ। यदि सुरुको कम्पनीमा तपाईँको क्षमता अनुसारले तपाईँले काम पाइराख्नु भएको छैन भने, तपाईँको स्किल अनुसार काम पाइराख्नु भएको छैन भने, तपाईँले जानेको काम बापत अर्को कम्पनीमा तपाईँले गएर काम गर्न पनि पाउनुहुन्छ। त्यसको लागि प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र दुबईमा यति सजिलो छ काम गर्नुको लागि। यदि तपाईँसँग स्किल छ भने, तपाईँ खुबीवान हुनुहुन्छ भने, काम जान्नु भएको छ भने तपाईँले अर्को कम्पनीमा चेन्ज गर्नु पनि पाउनुहुन्छ, अर्को कम्पनी चेन्ज गर्नु पनि पाउनुहुन्छ। यति राम्रो छ दुबाइ, अरू कन्ट्रीमा जस्तो छैन। र फ्रिडम कन्ट्री हो यो दुबाइ चाहिँ। र यहाँको गभर्मेन्टले दिएको सुविधा नै यही हो। र धेरै अहिले पहिलाभन्दा अहिले अझै धेरै फ्रिडम भइरहेछ दुबईमा। पहिला हरेक कुराहरू ब्यान भएको कुराहरू पनि बिस्तारै बिस्तारै अलिअलि खुल्दै गइरहेछ। विशेष गरेर यहाँ चाहिँ सरसफाइमा ध्यान दिने चलन छ। रोडहरू सफा हुन्छ, गाडीहरू सफा हुन्छन्, मेट्रोहरू सबै सफा हुन्छन्। रोडमा तपाईँले केही त्यस्तो चिज फाल्न पाउनुहुन्न, मैला गर्न पाउनुहुन्न, इभन थुक्न पाउनुहुन्न। यदि तपाईँलाई सिआइडीले देखेको खण्डमा तपाईँलाई जरिमाना हुनसक्छ। र रोडहरू एकदम सफा हैन, 6 लेन 7 लेनसम्मको रोडहरू देख्न सक्नुहुन्छ। एकपट्टिको दुईपट्टिको गरेर 12-14 लेनसम्म यहाँको रोडहरू त्यति ठुलो ठुलो रोडहरू हुन्छ। आफ्नो आफ्नो लेनमा गाडीहरू चलिरहेको हुन्छ। यति सुविधा सम्पन्न देश छ दुबाइ।
ਥਾਂ ਤੇ ਫਿਲਹਾਲ ਉਦੋਂ ਹੈ ਨਹੀਂ ਕੋਈ ਫਾਇਦਾ ਹੈਗਾ।
المحطة القادمة هي
ਕਿ ਜਿਹਦੀ ਮਰਜ਼ੀ ਆ ਕੇ ਚੱਡੀ ਲਾ ਕੇ
एक दिन म तपाईँहरूलाई यो Burj Khalifa भन्छ दुबईमा,
The next station is
ਖਾਣ ਡਿਆ ਤੈਨੂੰ।
संसारको सबैभन्दा अग्लो टावर, यसको पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। यसको आसपास वरिपरिको ठाउँहरू एकदम रमणीय छ। यसको वरिपरि म तपाईँलाई यसको भिडियो बनाएर देखाउनेछु।
المحطة القادمة هي برج خليفة، دبي مول. The next station is Burj Khalifa, Dubai Mall.
ਤੂੰ ਮੇਰੀ ਫੋਟੋ ਕਢਾਉਣਾ ਨਹੀਂ, ਤੂੰ ਇੱਧਰ ਇੱਧਰ ਆਈ ਨਾ, ਮੈਂ ਉਹਦੇ ਘਰ ਨਹੀਂ ਲੱਗੀ ਜਾਣਾ। ਹੁਣ ਭੈਣ ਗੁੱਸਾ ਆਇਆ, ਹੁਣ ਮੈਨੂੰ ਡੋਰ ਤੇ ਜਾ ਕੇ ਬਾਹਰ ਮਾਰਨਾ।
المحطة القادمة هي المركز المالي. The next station is Financial Center.
यहाँबाट अब टनेल सुरु हुन्छ। माटो मुनिबाट सुरुङबाट अब मेट्रोको लाइन सुरु हुन्छ। लगभग 2-3 किलोमिटर चाहिँ माटो मुनि मुनि यहाँबाट मेट्रो रेल दगुर्छ। यसको माथि रोड छ, गाडीहरू दगुरिरहेको छ। अनि तपाईँको योभन्दा अगाडि पानी छ यसको माथि, त्यसको मुनि मुनि मेट्रो रेल दगुरिरहेको हुन्छ। मैले तपाईँलाई यस अगाडि जानकारी गराएको थिएँ कि मेट्रो रेल चाहिँ पानी मुनि मुनि दगुर्छ भनेर। हो, यो पानीको मुनि मुनि चाहिँ रेलको लिक छ। यो मुनि मुनि चाहिँ रेल दगुरिरहेको हुन्छ। यो त्योभन्दा माथि यो पानी हो, यसको मुनि चाहिँ रेलको बाटो छ। यसरी यहाँ व्यवस्थित गरिएको छ। यहाँ यसलाई अब्रा भनिन्छ, देरा दुबाइ साइडको। यहाँबाट पारीतिर तरेपछि अल्सिप भन्छ। बरदुबाइ पट्टिको भाग चाहिँ अल्सिप भनिन्छ।
यहाँबाट तर्नुको लागि 2 दिराम लिन्छ। योभन्दा अलिकति तल छ, के भन्छ त्यसलाई, 1 दिराममा तर्ने ठाउँ। यो चाहिँ अलिकति माथि, यो 2 दिराममा तार्छ। यो अलिकति भिआइपी खालको छ यहाँ, टुरिस्ट एरिया। 2 दिराम तिरेपछि तपाईँको वारीपारी गर्नु पाइन्छ यहाँबाट। हामी चाहिँ देरा दुबईपट्टिबाट बरदुबाइ साइडपट्टि अल्सिप भन्छ, अल्सिपपट्टि जाँदैछौँ अहिले। यहाँको रमणीय दृश्यहरू हेर्नुहोस्। तपाईँहरूले यो ठाउँहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। रमणीय छ घुम्नको लागि।
विशेष यो बरदुबाइ साइडमा पर्दछ यो। यहाँबाट चाहिँ एक दिराम तिरेपछि वारीपारी गर्नु पाइन्छ। बरदुबाईबाट तेरा दुबाइ साइडपट्टि अथवा तेरा दुबाईपट्टिबाट बरदुबाइ साइडपट्टि चाहिँ एक दिराम तिरेपछि नाउमा तर्न पाइन्छ। र यो एरिया भनेको चाहिँ हिन्दूको मन्दिर भएको एरिया हो यो। यो हाम्रो अगाडि देखिएको भाग चाहिँ हिन्दूहरूको मन्दिर हो, जहाँ दुबईमा चाहिँ बरदुबाइ भन्ने ठाउँमा अवस्थित छ यो हिन्दूहरूको मन्दिर। विशेष गरी यो ठाउँ चाहिँ के भन्छ, अरबिकमा यसलाई सुक भन्छ। यहाँ चाहिँ यो विशेष मार्केटहरू राखिएको हुन्छ। यहाँ तपाईँहरू किनमेल गर्न सक्नुहुन्छ। उनीहरूको अरबिकहरूको सांस्कृतिक झल्केको ड्रेसहरू यहाँ पाउँछ। र उनीहरूको चाहिँ पुरानो बस्ती पनि हो यो, पुरानो मार्केट पनि हो यो। सदियौँदेखि चाहिँ यो मार्केट चलिआएको हो, बजार, हाट बजार जस्तो। सबैभन्दा पुरानो बजार पनि सुन्नमा आउँछ यो। यो बरदुबाइ साइडपट्टिको एकदमै पुरानो बजार र विशेष गरी यहाँ आगन्तुकहरूको भिड पनि लाग्छ। आकर्षक आकर्षक सामानहरू पाइन्छ यहाँ। र विशेष गरी हाम्रो नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा कोही पनि आफन्तहरू भेटघाट गर्नको लागि विशेष मानिने ठाउँ बरदुबाइ। यहाँ काम गर्ने कामदार जति पनि हुनुहुन्छ उहाँहरूको शुक्रबार चाहिँ यहाँ छुट्टी हुने गर्छ। शुक्रबार यहाँ आफन्तहरू भेटघाट गर्ने, घुमघाम गर्ने। विशेष गरेर यो बरदुबाईको मेन बजार, पुरानो मेन बजार मुटु नै मानिन्छ यो ठाउँलाई। यो ठाउँ चाहिँ बरदुबाईको मेन बजार हो यो। विशेष गरी शुक्रबार यहाँ काम गर्ने साथीभाइहरूको दाजुभाइ दिदीबहिनीहरूको शुक्रबार छुट्टी भएको दिन चाहिँ यहाँ जमघट हुने, आफन्तहरूसँग भेटघाट गर्ने यो बजार मानिन्छ। र धन्यवाद छ यहाँ मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।